Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु एउटा नयाँ म्याजिक ट्रिक लिएर र तपाईहरु हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। पक्कै पनि यो म्याजिकले तपाईहरुलाई मनोरञ्जन दिनेछ र तपाईहरुले केही सिक्नु पनि हुनेछ। मसँग रहेको छ एउटा रुमाल रहेको छ जुन तपाईहरुले देख्नुभयो। यसैगरी मसँग 2 रुपियाँको एउटा कोइन सिक्का रहेको छ। यसैगरी मसँग एउटा बुक रहेको छ फ्रेन्ड्स, एउटा बुक रहेको छ। यसैगरी तपाईले एउटा कप हेर्न सक्नुहुन्छ। यो एउटा कप, यो पुरै खाली छ, केही छैन। यो अर्को कप पनि पूर्ण रूपमा खाली छ फ्रेन्ड्स, तपाईले देख्नुभयो एउटा सिक्का, रुमाल र बुक। अब फ्रेन्ड्स, म तपाईहरुलाई निकै रमाइलो तरिकाले यो म्याजिक देखाउँछु। हेर्नुहोस् है त, यो किताब, यो बुक रहेको छ। म यो बुकलाई यसरी यो कपमाथि राखिदिन्छु, हेर्नुहोस् है त। यसै गरी यो कपलाई म यो बुकमाथि राख्छु, देख्नुभयो। अब मसँग रहेको छ एउटा सिक्का। यो सिक्कालाई म यो रुमालमा यसरी रुमालभित्र यसरी राख्छु। छ, रुमालभित्रै छ, तपाईले सोच्नुभयो होला कतै छ गयो कि भनेर, रुमालमै छ। हेर्नुहोस् है, म यो तपाईहरुकै आँखा अगाडि रुमालमै राख्छु यसलाई। यसरी रुमालमा राखिसकेपछि यो सिक्का हो, यो देख्नुभयो, यो सिक्का हो। यो सिक्कालाई अब म यो कपभित्र छिराउँछु। यसरी मैले कपभित्र छिराएँ, देख्नुभयो, यो कपभित्र मैले यो सिक्कालाई छिराएँ। अब म एउटा मन्त्र पढ्छु फ्रेन्ड्स, हेर्नुहोस् है त, मेरो मन्त्रले कमालको जादु गर्छ। ओम ह्रीं हाम हुम, ओम ह्रीं हाम हुम हट। फ्रेन्ड्स, यो सिक्का अब हेरौँ है त, हामी चेक गरौँ है त, यहाँ माथि सिक्का छ कि छैन। फ्रेन्ड्स, यो हामीले हाम्रै हातले राखिएको, मेरै हातले राखेको एउटा रुमाल थियो, देख्नुभयो। अब यसपछि यो कप खाली छ अनि यो किताब, यसमा कुनै पुवाल छैन, तर सिक्का कपको भित्र छ। कसरी त फ्रेन्ड्स? पक्कै पनि तपाईहरुलाई रमाइलो लाग्यो होला, मनोरञ्जन लाग्यो होला यो म्याजिकबाट। Welcome back friends. पक्कै पनि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईहरु नयाँ भ्युअर्स हुनुहुन्छ भने हाम्रो यो दायाँपट्टि साइडमा सब्सक्राइब लेखिएको एउटा बटन छ, त्यसलाई क्लिक गर्न नबिर्सनुहोला। फ्रेन्ड्स, अब लागौँ आजको यो म्याजिकको ट्रिकतर्फ। के थियो त यो म्याजिकको ट्रिक? हामीलाई यो म्याजिक देखाउनका लागि एउटा रुमाल जरुरत पर्छ, एउटा रुमालको जरुरत हुन्छ। त्यसै गरी हामीलाई दुईवटा कोइनको जरुरत हुन्छ अनि एउटा कुनै पनि कापी अथवा किताब, बुक जे पनि लिन सक्नुहुन्छ तपाईँ, अनि यो दुईटा कप। अब तपाईँले जब म्याजिक देखाउनुहुन्छ त्योभन्दा अगाडि तपाईँले यो रुमालमा एउटा ट्रिक गर्नुपर्छ। यसमा यो रुमालमा मैले म्याजिक के अरे म्याग्नेट, चुम्बक, म्याग्नेट पहिले एट्याच गरेको थिएँ, देख्न सक्नुहुन्छ यो। अब मैले तपाईँलाई देखाउँदाखेरि सुरुमा रुमाल, खाली रुमाल देखाएँ। यो कोइनलाई यसरी कपले यसरी ढाकेँ, यो खाली थियो, यो खाली थियो, यो बुक देखाएँ, यो एउटा कोइन देखाएँ। यो कोइनलाई तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ। मैले यो स्टेजमा भएर यसरी गरेको, तपाईँले यसरी औँलामा लुकाएर पनि आफ्नो प्रस्तुति गर्दाखेरि यसरी पनि लास्टमा यो देब्रे साइड तपाईँको कुन ह्यान्ड चल्छ यो साइडमा यसरी राखेर पनि तपाईँले किताबमा यसरी पनि लगेर राख्न सक्नुहुन्छ। यसरी पनि तपाईँले आफ्नो हातमा यसरी राखेर यसरी प्रेजेन्टेसन गर्दा देखिँदैन। यो किताब लिँदाखेरि यो लिनुहोस् र यहाँ यसरी राखेर यहाँ यसरी पनि लगेर राख्न सक्नुहुन्छ। यसो गर्नुहोस् अनि यो सिक्कालाई लिनुहोस्। यहाँभित्र एउटा म्याग्नेट छ, चुम्बक छ, यहाँ लुकाउँदाखेरि यो आफै टाँसिन्छ। यसो गर्नुहोस्, यहाँ चेक गरे जस्तो गर्नुहोस् अनि तपाईँ यसलाई यहाँ यसरी छिराउनुहोस्।
र एउटा मन्त्र पढे जस्तो गर्नुहोस्, साँच्चै मन्त्रले काम गरे जस्तो फिलिङ गर्नुहोस्। फ्रेन्ड्स, अब तपाईँले जब यो रुमाल उचाल्नुहुन्छ, यहाँ एउटा मन्त्र पढ्नुहुन्छ, यसो गर्नुहुन्छ, यसरी उचाल्दाखेरि यो यसरी उचाल्नुहुन्छ नि, अघि यसरी यो यहाँ कपभित्र छिरेको छैन, कपभित्र छिरेको छैन, यसरी यति भाग मात्र छिरेको छ। अनि अब तपाईँले यो राख्नुभयो, यो रुमाल राख्नुभयो, यहाँ सिक्का रेडी छ, यो छ। अब मन्त्र पढे जस्तो गर्नुभयो तपाईँले, ओम हाम ह्रीम ह्रूम फट फट गर्दाखेरि, यस्तो गर्दाखेरि यो किताबलाई अलिकति माथि उचालिदिनुहोस् ताकि सिक्का तल्लो कपमा पुग्न सकोस्। ओम हाम ह्रीम हुम फट, यसरी तपाईँले एकैचोटि तपाईँले यसलाई मिलाउनुपर्छ ब्यालेन्स। ओम हाम ह्रीम फट गर्नुहोस्, अलिकति यसलाई चलाइदिनुहोस् र रुमाल देखाउनुहोस्। तपाईँको यो सिक्का यहाँ म्याग्नेटमा टाँसिसकेको छ, यो गिर्नेवाला छैन, खस्नेवाला छैन। अब तपाईँ यो कप देखाउन सक्नुहुन्छ, यो किताबमा कुनै क्वाल परेको छैन, यो किताब देखाउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ तपाईँको सिक्का दोस्रो गिलासमा आइसकेको छ। फ्रेन्ड्स, तपाईँले यसरी कसैलाई पनि रमाइलो दिन सक्नुहुन्छ, मनोरञ्जन दिन सक्नुहुन्छ। फ्रेन्ड्स, आजको यो म्याजिक ट्रिक यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा फेरि पनि भन्छु, तपाईँहरू नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। पक्कै पनि लाइक, सेयर, कमेन्ट त गरि नै हाल्नुहुन्छ। Friends, thank you for watching this video.